ओहो हेलो खाऊ खाऊ भोक लाग्ला। बाहिरबाट मात्रै। हेलो साथीहरू, नमस्कार है हजुर सबैलाई। म कमल पुनको अनि हजुरहरूलाई मेरो यस पुन भ्लगमा स्वागतम छ। म चाहिँ विगत 6-7 वर्षदेखि म बेल्जियमको ब्रुगेमा बसिरहेको छु होइन। अनि एउटा नेपालको घर भन्नुपर्दाखेरि मेरो पश्चिम म्याग्दी मुना हो। अनि आज यो ब्रुगेबाट मेरो पहिलो भ्लग सुरु गरेको छु। आशा छ हजुरहरू सबैले मेरो यो भ्लग मन पराइदिनु हुनेछ अनि साथै सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। मेरो यो पहिलो भ्लग हो है। म यहाँ यताको रहनसहन, हामी विशेष गरी नेपालीको लाइफस्टाइल कसरी बितेको छ त्यो सबै बारेमा मैले मेरो भ्लगहरूमा भिडियो आउनेछन्। त्यही भएर लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, मलाई सपोर्ट गर्नुहोला है। त्यही हो, अब पहिला चाहिँ सबै जानेर बुझेर कसले आएको हुन्छ र है, सबैले प्र्याक्टिस गर्दै जाने, सिक्दै जाने, बुझ्दै जाने हो है।
ल है साथीहरू, आउनुहोस् है, 10-15 मिनटसँगै घुमौँ है। आज बेल्जियमको यो ब्रुगेमा घुम्नुपर्ने ठाउँहरू म सबै ठाउँमा जानेछु, जस्तै यो बेल्जियमको बेलफ्राई टावर, त्यसको साथमा रहेको यो स्क्वायर मार्केट, उता टिजान, त्यसपछि बेल्जियमको यो बेस्ट चक्लेट पसलभित्र पनि पस्नेछु है। यदि मन परेपछि चक्लेट पनि किनेर खानेछु। साथै यो ब्रुगेको मेन चाहिँ क्यानल टुर अनि साथसाथै उता वाइन मिल त्यहाँ जानेछु है। हेर्दै गर्नु होला है त।
यो चाहिँ स्क्वायर मार्केट। हेर्नुहोस्, पुरा रेस्टुरेन्ट यहाँ टन्न। यो चाहिँ मार्केट, यो क्रिसमसको लागि यो मार्केट बनाएर रहेछ। क्रिसमसको लागि रेस्टुरेन्ट त्यहाँ तन्न छन् गरी यो पुरा एक लाइनमा रेस्टुरेन्ट छ है। अनि यो चाहिँ क्रिसमसको लागि यहाँ मार्केट बनाएको छ गरी यहाँभित्र क्रिसमसको सामानहरू पाइन्छ। ब्रुगेको सेन्टर स्क्वायर मार्केट। ए यहाँ सामान चाहिँ क्रिसमस सम्बन्धी टोपीहरू, टी सर्टहरू पाउने रहेछ यहाँ। ओहो, यो त दामी पो छ त यार। यसले यहाँ सामान बनाउँदो रहेछ है। एउटा ज्याकेटले कति 97 युरो। हेलो, मोजाहरू रहेछ यहाँ। अनि यो चाहिँ ब्रुगेको बेलफोर टावर हेर्न सक्नुहुन्छ। यो चाहिँ 13औं शताब्दीमा बनेको हो। ए यहाँबाट भित्र जानलाई त्यहाँबाट पस्नुपर्छ के अरे। त्यहाँबाट भित्र गएपछि टिकट ल्याउने 15 युरोको टिकट। त्यसपछि त्यहाँबाट माथि जान सकिन्छ। माथि त्यो माथि टपमा गएर त्यहाँबाट ब्रुगेको यो सिटीको भ्यू देख्न सकिन्छ। यहाँ चाहिँ साथीहरू नेपालीको बर्गर पसल छ यहाँ चाहिँ। हो, यो टिङ टिङ सिङ सिङ त्यो मान्छेको भिडमा पनि कहाँ त टिङ टिङ सुन्छ हौ। या खतराले बजान्छ त यार। यस्तो मान्छेको भिडमा नै कहाँ तिर टिङ टिङ सुन्छ हो, म त सुन्दिनँ। ए घोडा नै ल। ओहो, मान्छे त फुल होला त नि। यो घोडाको लागि 70 युरो।
तिरेपछि घोडा चढ्न पाइयो। ब्रुगे सहर एक चक्कर घुमाउँछ यसले। त्यो यो क्रिसमसको चाहिँ रमझम छ है यहाँ, जता भए पनि क्रिसमसले गर्दा रमझम छ, मान्छेहरू बेसरी घुम्न आएको छन्। हुन चाहिँ यो ब्रुगे सिटी चाहिँ के सिजन के अफ सिजन मान्छे हमेसा आइरहन्छन्, तर यो विशेष गरी यो क्रिसमस चाहिँ अलि बढी नै आउँछन् अरूभन्दा है। अब क्यानलतिर आइयो है, क्यानलतिर जाने गरेको अवस्था छ। ल हेर्नुहोस्, यो चाहिँ क्यानल, ठ्याक्कै मान्छेको यहाँ पास हुँदो रहेछ। फेरि गयो ल, यहाँबाट लिने टिकट काउन्टर 15 युरोको टिकट लिएपछि आधी घन्टा सर घुम्न मिल्छ क्यानलबाट। ब्रुगेको पुरानो घरहरू हेर्दै आधी घन्टा मजाले घुम्न पाइन्छ। अनि भाषा पनि 4-5वटा भाषामा चाहिँ यिनीहरूले ट्रान्सलेट गर्छ। इङ्ग्लिस भइहाल्यो, डच, फ्रान्स, जर्मन। अब यहाँ चट्टलाई क्यानलको बोटिङ गरेको हेर्नु पर्यो साथी। हेर्नुहोस् है, यिनीहरू सबै त्यहाँ जाने टिकट लिने यिनीहरू। ल हेर्नुहोस् कस्तो छ, ठ्याक्कै त्यहाँ उ छ अरे, त्यो त्यहाँ बेलफ्रे टावर छ। ल हेर्नुहोस्, लास्टै भिड छ यो बेलामा। आज त मौसम पनि राम्रो गरेको छ, त्यही भएर हो। ल हेर्नुहोस् यहाँ कति भिड छ भन्ने कुरा हो। यो चाहिँ ब्रुगेको क्यानल टुर, टिकट चाहिँ त्यही 15 युरो। त्यसपछि आधी घन्टा मजाले घुम्न सकिन्छ। पैसा त कति कमान्छ होला एक दिनमा यिनीहरूले यार। है सही पैसा कमाउँछ यिनीहरूले। बेलुकी माग्नुपर्छ कि कति कमाइछ मलाई नि अलिकति भन्ने। बज्यो है घन्टा गरेको ट्वाङ ट्वाङ गर्दै बेलफ्राई टावर बज्यो त्यहाँ। ल हेर्नुहोस् यो ठ्याक्कै यहाँबाट अगाडि बेलफ्राई टावर छ अरे, बेलफ्राई टावर। ल साथीहरू, अहिले म चाहिँ यो टिजाननिर छु। यो मेरो पछाडि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ टिजान हो। यहाँ विशेष गरेर यो उसमा शनिबारको दिन यहाँ बजार लाग्छ, फलफुलहरू अनि अरू कपडाहरू यताउता सबै सामानहरू यहाँ पाइन्छ। यो चाहिँ चर्च, ठुलो सानो सानो गल्लीहरू छ कि यहाँ हेर्नुहोस्, हेर्नुहोस् कति सानो सानो यहाँ। अलिक ठुलो मान्छेले यहाँ पास पनि हुन्न यहाँ, यस्तो सानो छ।
यो हो ब्रुगे। के गरेर चाहिँ यस्तो पखेटा यस्तो? ए तराउने चिज खाने हो रहेछ त्यसले त्यत्रो। ल ल गर केटा, तेरो छ दिन। यहाँ चाहिँ परेवा पनि आएको रहेछ, चारो हाल्ने रहेछ यहाँ। चारो हाल्ने सानो बास जस्तो बनाएको रहेछ यहाँ। ए खाऊ खाऊ, भोक लाग्यो लाल मजाले खाऊ। ल अब म यहाँ बेल्जियमको चक्लेट पसलभित्र पसेको छु। कस्तो छ चक्लेट यहाँ हेर्नु पऱ्यो, अब चक्लेट खानु पऱ्यो। पैसा यहाँ हेर्नु सक्नुहुन्छ है, 1 केजीले ल एक पिसले 4 युरो। ल हेर्नुहोस्, आइटम आइटमको छ चक्लेट। ल बेस्ट क्वालिटी भन्छ गरी है। Belgian chocolate. ल हेर्नुहोस्, 500 ग्रामको 15 युरो। भित्र पखाउनु पर्छ है अब। चक्लेट कति हो कति हो। यो एउटाले चाहिँ 18 युरो। कुन खानु त यार, एउटा चक्लेट खानु पर्ने थियो, यो खानुपर्छ होला। Hello, good morning. ल यो चक्लेट चाहिँ किन्यो है, कति 6 युरो 90 पैसा यसले। एउटा चक्लेट चाहिँ खान पऱ्यो, कति छ। मिठो छ। अझै एउटा खानु पऱ्यो, भोक पनि लाग्छ अलिअलि। बेल्जियमको बेस्ट त्यो चक्लेट किनेर खाइयो भने चक्लेट चाहिँ मिठो छ। ल है साथी, अहिले म चाहिँ यो विन्ड मिलभित्र आएको छु। विन्ड मिल अर्थात् यो के अरे हावाबाट चल्ने मिल, यो 18औं शताब्दीमा बनेको रहेछ। पहिला यसमा चाहिँ गेडागुडी पिसिन्थ्यो अरे, अहिले चाहिँ यो युज गर्न खासै, अहिले सिर्फ उयो ऐतिहासिक बनेको छ, कोही मान्छेहरू गएर हेर्ने। अनि पहिला चाहिँ भित्र पनि पस्नु मिल्थ्यो अरे, अहिले चाहिँ बाहिरबाट मात्रै। हेर्नुहोस्, यो चाहिँ विन्ड मिल। पहिला चाहिँ यो धेरै रहेछ, अहिले चाहिँ यो धेरै छैन रहेछ, अहिले चारवटा मात्रै रहेछ। हेर्नुहोस्, यो चाहिँ विन्ड मिल ब्रुगीको। उता बजारतिर भन्दा यहाँ शान्त छ जस। ल हेर्नुहोस्, यो पुरा काठको बनेको छ अरे, यो 18औं शताब्दीमा बनेको हेर्नुहोस्। ल हेर्नु भित्र यस्तो रूप भएको छ।
अनि यहाँबाट चाहिँ माथि जाने। अहिले चाहिँ बन्द छ, पहिला पहिला चाहिँ माथि जाने रहेछ मान्छेहरू, अहिले खै कुनै अलिक पुरानो भएर होला। यो चाहिँ 18औं शताब्दीमा बनेको, पहिला चाहिँ यसमा गेडागेडीहरू पिसिन्थ्यो अरे, अहिले चाहिँ उही ऐतिहासिक धरोहर बनेको छ। अनि छेउमा यहाँ क्यानल छ गरी पुरा चार कोसे झाडीमा डुब्रिरहेको जस्तो भयो नि त नि यहाँ त। है तेरि यहाँ विन्डमिलतिर घुम्न आएको म अहिले। यो चाहिँ अर्को पहिला अलिक ठुलो रहेछ, यो अर्को यो दोस्रो चाहिँ अलिक सानो रहेछ। यो यसमा चाहिँ बार बारेको रहेछ। ल हेर्नुहोस्, यो चाहिँ तेस्रो विन्डमिल, यो अरू त्यो दुईवटा भन्दा पनि अझै सानो रहेछ यो। अब चौथो विन्डमिलमा जाने गरेको अवस्था छ। म पुरा बारले ब्लक गरेको रहेछ है, भित्र जान नमिल्ने रहेछ गरी यसबाट, यो बाहिरबाट। ल हेर्नुहोस्, यो चाहिँ चौथो विन्डमिल। ल है साथी, अब मेरो भिडियो कस्तो लाग्यो? मन परेपछि लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँ होला है त। ल।